नमस्कार, म प्रधानाध्यापक विश्व निकेतन माध्यमिक विद्यालय हेरम्बराज कँडेल।
विद्यालय शिक्षा विधेयक अहिले समितिमा छलफलको क्रममा छ र शिक्षकहरू नेपाल शिक्षक महासङ्घको नेतृत्वमा अहिले आन्दोलनमा हुने, यसले विद्यार्थीको भविष्यमा कस्तो प्रभाव पार्छ?
अत्यन्तै राम्रो कुरा राख्नुभयो। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, 2046 साल पछाडि 47 सालमा पुनः प्रजातन्त्र आयो, 62-63 पछि गणतन्त्र आयो। तर अहिले पनि शिक्षा क्षेत्रको लागि हाँक्ने, शिक्षा क्षेत्रलाई नियमन गर्ने शिक्षा ऐन चाहिँ 2028कै 53 वर्ष अगाडि पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ हेर्नुहोस्। त्यसकारण अब धेरै व्यवस्थाहरू बदलिए तर शिक्षा क्षेत्रको अवस्था बदलिन सकेन। त्यसको लागि अब यो शिक्षा ऐन छिटो आउनुपर्छ भन्ने किसिमको माग सर्वत्र सबै व्यक्तिहरूको उठिरहेको छ। यही क्रममा शिक्षक आन्दोलन पटक पटक भए र सरकारले शिक्षकहरूसँग 2075मा, 2078मा, 2080मा सम्झौता गरे र त्यो सम्झौता अनुसार सङ्घीय शिक्षा ऐन आउनुपर्नेमा अझै पनि आएन। त्यसकारण शिक्षक महासङ्घले अहिले अब केही नयाँ सम्झौता गर्न भन्दा पनि पहिलाका सम्झौता भएका कुराहरूलाई समेटेर शिक्षा ऐन चाहिँ यही 2081 सालको हिउँदी अधिवेशनबाट आओस् भनेर अहिले खबरदारी गरे हो। र शिक्षकहरूले अब अस्ति माइती घरमा सबैको शक्ति प्रदर्शन गर्यो, शनिबारको दिन थियो हेर्नुहोस्। शिक्षकहरू चाहिँ अत्यन्तै संवेदनशील क्या पठन पाठनमा। शिक्षकहरूको आन्दोलनले गर्दा विद्यार्थीको नियमित पढाइमा क्षति नहोस् भन्ने कुरामा त अत्यन्तै सजग हुनुहुन्छ। यो चाहिँ भनेदेखि कुनै चाहनाले गर्दाखेरि, कुनै एउटा रहरले गर्दाखेरि होइन, यो चाहिँ अलिकति बाध्यताले गर्दाखेरि शिक्षकहरू सडकमा जानु पर्यो र सरकारले चाहिँ अलिकति कान नसुनिएको हुनाले गर्दा कान अलिकति खोल्नु पर्यो, सुन्नु पर्यो, काम हुनु पर्यो, बोलेको कुराहरू, वचनका कुराहरू चाहिँ यो व्यवहारमा आउनु पर्यो भनेर जस्ट त्यो कुरा चाहिँ भनेदेखि सजग गराए मात्रै।
अनि शिक्षकहरू विद्यालय शिक्षा विधेयक भन्दा पनि आफ्नै मागहरूमा बढी केन्द्रित छन् भन्ने आरोप लाग्छ नि।
अब यता सुन्नुहोस्, विश्वमा जुन देशले शिक्षामा धेरै बजेट छुट्याएको छ र शिक्षालाई पहिलो प्राथमिकता दिएको छ, ती देशहरूले विकास, निर्माण, प्रविधि, औद्योगिक क्रान्ति हरेक क्षेत्रमा चाहिँ भनेदेखि उन्नति प्रगति गरेका छन्। जस्तै फिनल्यान्ड, स्क्यान्डिनेभियन कन्ट्रिज, नर्वे, एसियाको पनि सिङ्गापुर, दक्षिण कोरिया, जापान, चीन, अस्ट्रेलिया, अमेरिका, यहाँ शिक्षामा चाहिँ भनेदेखि कम्तीमा 25% बजेट विनियोजन गरिएको छ। र विद्यालयमा चाहिने शिक्षकको तलब, विद्यालय कर्मचारीको तलब, त्यहाँको शैक्षिक सामग्रीको तलब, मर्म सम्भारका कुराहरू, विद्यार्थीलाई खाजा, विद्यार्थीलाई खाना लगायतका पोसाकसम्मका कुराहरू चाहिँ सरकारले दिएको छ हेर्नुहोस्। अब हाम्रो नेपालमा सरकारले चाहिँ भनेदेखि अब दरबन्दी नै पुग्दो दिएको छैन विद्यालयमा। 2057 सालदेखि यता यो 24 वर्षको चाहिँ भनेदेखि दौडानमा कति जनसङ्ख्या वृद्धि भयो, कति विद्यार्थी सङ्ख्या बढ्यो, अहिलेसम्म एउटा पनि दरबन्दी थपिएको छैन विद्यालयमा। ल भन्नु न। र अहिले शिक्षकहरू त दुई थरी हुन्छ, ल एउटा थायी, एउटा चाहिँ भनेदेखि नवप्रवेशी, त्यो थायी नहुन्जेलको लागि अब अस्थायी या करार भन्ने हुन्थ्यो नि, एउटा पो हुन्छ त्यो शिक्षक त। तर यहाँ 18 किसिमको शिक्षकहरू छन् हेर्नुहोस्। राहत शिक्षक, अनुदान शिक्षक, साबीको उच्च माविको शिक्षक, विद्यालय स्रोतको शिक्षक, पालिकाको अनुदानको शिक्षकलाई हेर्नुहोस् त। यस्ता किसिमले चाहिँ भनेदेखि काम गरिरहनु परिरहेछ। विद्यालयमा विषयगत शिक्षक छैन, तहगत शिक्षकहरू छैन पुग्दो। अनि हामी के सुन्तलाको चाहिँ भनेदेखि माटोमा चाहिँ भनेदेखि रोपेर त्यो सुन्तलाको ठाउँमा चाहिँ भनेदेखि हामी अब जुनार फल्छ भनेर त्यो हामी कल्पना गर्न सक्छौँ? अब विद्यालयमा चाहिँ भनेदेखि विषयगत रूपमा, तहगत रूपमा शिक्षक नदिने अनि रिजल्ट चाहिँ अलिकति राम्रो बना, सामुदायिक विद्यालयको उत्कृष्ट हुनु पर्यो भनेर त हुँदैन नि त। हो, यही कुराहरूलाई सजग गराउँदै र त्यहाँ शिक्षाको पनि कुराहरू छ। त्यहाँ चाहिँ विभिन्न शिक्षकले आफ्नो मागका लागि मात्रै, आफ्ना बढुवाका लागि होइन, आफ्ना चाहिँ भन्दैन वृत्ति विकासका लागि मात्रै कुरा उठाए, त्यो होइन। किनकि सरकारले नेपालको संविधान 2072ले आधारभूत तहसम्म अनिवार्य निःशुल्क शिक्षा र माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ। त्यसैलाई टेकेर अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 आयो। त्यो ऐनलाई अलिकति त्यसलाई चाहिँ भनेदेखि प्रश्न पार्दै अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 आयो, त्यो चाहिँ भन्ने, अनि विद्यालयमा पुग्दो शिक्षकहरू दरबन्दी र अरू शैक्षिक स्रोत र साधनहरू चाहिँ नदिने भइसकेपछि यसको पनि व्यवस्था गर भन्ने कुराहरू त्यहाँ उल्लेख भएको छ। यसको रिफ्लेक्सन त विद्यार्थीले गुणस्तरीय शिक्षा पाउनलाई, अभिभावकहरूले आफूले चाहेको, खोजेको, रोजेको गुणस्तरीय शिक्षा सिकाइ उपलब्धि सहितको पाउनलाई त यसले सपोर्ट गर्छ नि त। त्यसकारण शिक्षकका मागहरू मात्रै आफ्ना लागि मात्र नभएर समग्र शिक्षाको रूपान्तरण र सुधारका लागि यो सङ्घीय शिक्षा ऐन जुन अहिले विचाराधीन छ, अहिले शिक्षा अब स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जुन अहिले छलफल भइरहेको छ, त्यहाँ त्यो चाहिँ छिट्टो आओस् भनेर शिक्षकहरूको चाहिँ एउटा अनुरोध हो। हेर्नुहोस्,
शिक्षकहरूले आन्दोलन गर्दैमा विद्यालय शिक्षा विधेयक आउँछ भन्ने लाग्छ?
अब आउनुपर्ने हो। हेर्नुहोस्, अब त अति ढिला भयो क्या, किनभनेदेखि अब कति अब चाहिँ भनेदेखि पापड पेल्ने, कति त्यो चाहिँ भने शिक्षा ऐन 2028 पञ्चायती व्यवस्थाको अबमा बनेको त्योदेखि विश्वमा चाहिँ भन्दा अहिले 21औँ शताब्दीको शिक्षा भनेर चाहिँ हेर्नुहोस्, अहिले विश्व प्रविधियुक्त भइसक्यो। आइसिटीले विभिन्न चलाउने त्यहाँ इन्डियामा समेत हेर्नुहोस् एउटा प्रिन्सिपल चाहिँ भने एआई नियुक्ति गर्यो भने विश्वमा। अहिले हेर्नु त हामी उ बेलामा भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। एक क्लिक गऱ्यो भने सारा संसार थाहा पाइन्छ। च्याट जिपिटी, डिपसिक आइसक्यो अब त। त्यहाँदेखि यो प्रविधिलाई जोड्ने किसिमको अहिलेको समय सापेक्षको 21औँ शताब्दी त अहिले त ग्लोबल भिलेज भइसक्यो। हेर्नुहोस्, अहिले त थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि, विश्व नै एउटा गाउँ जस्तो भइसक्यो। नेपालमा बसेको व्यक्तिले, यहाँको आइटीको व्यक्तिले चाहिँ भनेदेखि त्यो सफ्टवेयर निर्माण गरेर उसले अमेरिकाको, उसले विदेशको, युरोपको काम गर्न सक्ने स्थिति भइसकेको छ। यस्ता किसिमका चाहिँ भनेदेखि शिक्षाहरू त्यहाँ हुनुपर्छ। कैयौँ कैयौँ वर्षदेखि शिक्षकहरूले हेर्नु, 25 वर्षदेखि 28 वर्षदेखि शिक्षकहरू एउटै तहमा काम गरिरहेका छन्, बढुवा भएको छैनन् हेर्नु। त्यसकारण उदास हुँदैन। एउटा जस्तै अहिले अब चाहिँ भनेदेखि क्रिकेट आइपिएल सुरु भएको छ, उच्च मनोबलका साथ खेलाडी मैदानमा प्रवेश गर्यो भने पो रन हान्न सक्छ, विकेट लिन सक्छ। त्यसै गरी चाहिँ निराशाका बावजुद एकदम एकदम उदास मनस्थितिका साथ गयो भने सक्छ। शिक्षकमा पनि त्यही हो हेर्नु, शिक्षक अलिकति ऊर्जाका साथ, इनर्जी सिनर्जीका साथ, अलिकति हाँसी खुसीका साथ, उच्च मनोबलका साथ कक्षामा छिर्यो भनेदेखि भित्रैदेखिको त्यो माहौलै चाहिँ भनेदेखि शिक्षणमय, विद्यार्थीमय, शैक्षिकमय हुन्छ क्या।
होइन, सरले यसरी उत्साहित भएर भन्दै गर्दा सामुदायिक विद्यालयको नतिजाको कुरा त मुख्य छ नि, त्यो नतिजा कमजोर आउनको कारण के हो?
हजुर, होइन, सामुदायिक विद्यालयमा अब नतिजा अब हो अपेक्षाकृत जति हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन, तर अहिले सुधारमा छ। अहिले तपाईँहरूको जस्तो मिडिया सम्पूर्णले पनि खबरदारी गर्नुभएको छ। अहिले प्रतिस्पर्धाले पनि अब हामी शिक्षकहरूले पनि अब आफ्नो राज्यले हामीलाई विश्वास गरेर हामीलाई शिक्षकमा नियुक्ति गरिसकेपछि हाम्रो सम्पत्ति भनेको विद्यार्थी र नतिजा सुधार, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्नेमा प्रतिबद्ध भएर आफूले अद्यावधिक भएर अहिलेको नवीनतम विधिहरूबाट पढाउन थालेका छन्। त्यही भएर सामुदायिक विद्यालयहरूको नतिजा जस्तै हाम्रो नतिजा, हामी लगायतका विद्यालयहरूको नतिजा राम्रो छ। कुरो यति कि हामीले हाम्रो उपलब्धिलाई मार्केटिङ गर्न, हामीले चाहिँ भनेदेखि यसलाई विज्ञापन गर्न, यो हो भनेर मार्केटमा सेल गर्न नसके मात्रै हो। तर पनि अब प्राय हामीले प्राइमरी प्रायोरिटी चाहिँ यो शिक्षक भइसकेपछि हामीले विद्यालयलाई विद्यार्थीलाई चाहिँ दिनुपर्छ। हेर्नुहोस्, हामीले पुरा अवधि विद्यालयमा बस्नुपर्छ, आफूले अहिलेको नवीनतम विधिबाट शिक्षण गर्नुपर्छ। हामीले कम्प्युटरबाट अर्थात् अन्य विभिन्न कुराहरू, शिक्षण सामग्री, सन्दर्भ सामग्रीहरूबाट हामीले सङ्कलन गरेर कसो गर्यो भनेदेखि विद्यार्थीलाई पढाउने होइन कि साँच्चै नै सिकाउन सकिन्छ भनेर हामी लाग्नुपर्छ। र तपाईँले भने जस्तो केही सामुदायिक विद्यालयहरूको नतिजा चाहिँ अलिकति खस्किएको, सन्तोषजनक नभएको पनि पाएको छौँ। त्यो हो भनेदेखि चाहिँ अब उहाँहरूले, शिक्षकहरूले, त्यहाँको अभिभावक, त्यहाँको विद्यार्थी, त्यहाँको समुदाय, त्यहाँको जनप्रतिनिधि, स्थानीय सरकारहरूसँग मिलेर विद्यालयको लागि कुन कुन पक्षहरू त पुगेको छैन, त्यसको लागि चाहिँ भनेदेखि माथिबाट माग गरेर तर एउटा विद्यालयभित्र चाहिँ गुणस्तरीय शिक्षा चाहिँ दिनुपर्छ। किनकि चाहना भयो भने बहाना त्यसै हट्छ क्या। हेर्नुहोस्, एउटा बहाना बनाएर शिक्षक भएन, तहगत शिक्षक छैन त, विषयगत शिक्षक छैन त, मैले के गरेँ त, अब गरे हो, कोसिस गरे हो, गर्दा गर्दै नभए हो भने भएर चाहिँ हुँदैन। ट्याक्क लगाएर यति समयभित्र म गर्छु, गर्ने, गरेर देखाउने, सकेन भनेदेखि मार्ग प्रस्थ गरिदिने, अर्को युवा अर्को गर्छु भन्ने व्यक्तिले विभिन्न आउँछ। त्यसकारण हामीले चाहिँ अब पहिलो प्राथमिकता चाहिँ आफ्नो विद्यालयप्रति दिनुपर्छ। र हामी अब एउटा न्यु बनाउने होइन, एउटा चाहिँ म त अब प्रधान अध्यापक भइसकेपछि म त हाकिम हुँ, म त सर्वेसर्वा हुँ भन्ने होइन कि प्रधान अध्यापक चाहिँ सेवक हुँ भनेर team work, team management, team स्पिरिटका साथ सम्पूर्ण शिक्षक र कर्मचारीहरूलाई साथमा लिएर विद्यालय विद्यार्थीहरूलाई चाहिँ भनेदेखि साँच्चै नै पढाउने मात्रै होइन, सिकाउने, उनीहरूमा सकारात्मक परिवर्तन गराउने भनेर अगाडि बढ्यो भनेदेखि गर्न सकिन्छ। हेर्नुहोस्, म त खुसी छु, म त एकदम आशावादी छु। नेपाल त एकदम सुन्दर सुनको टुक्रा जस्तो कन्ट्री हो यहाँ त। त्यसकारण अब शिक्षामा पनि हामी एकदम धेरै अग्रगमनका साथ एकदम राम्रो नतिजा दिन सक्छौँ भन्नेमा म त आशावादी छु, म त विश्वस्त छु।
देशैभरिको नमुना सामुदायिक विद्यालय मध्ये विश्व निकेतन एउटा पर्छ, त्यसको तपाईँ प्रधानाध्यापक हुनुहुन्छ। अन्य देशैभरिका सामुदायिक विद्यालय जहाँ नतिजा समेत राम्रो छैन, ट्रेनिङको अवस्था पनि त्यस्तै छ, ती शिक्षकहरूलाई प्रहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अत्यन्तै राम्रो सान्दर्भिक कुरा राख्नुभयो यहाँले। म देशको 753वटा पालिका, दूरदराज ग्रामीण क्षेत्र, तराई, मधेस, पहाड, हिमालमा रहेका विद्यालयका प्रधानाध्यापक शिक्षकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यहाँलाई राज्यले शिक्षकको रूपमा एउटा जिम्मेवारी सुम्पिसकेपछि हामीले पहिलो प्राथमिकता चाहिँ आफ्नो शिक्षण सिकाइ क्रियाकलाप प्रति दियौँ। हामी एउटा जागिरे मानसिकताका साथ एउटा शिक्षकको रूपमा रहने होइन कि हामी एउटा सेवकको रूपमा सेवा गर्ने र मेरो पेसाको भावना भनेर बुझ्नु पर्यो। दोस्रो कुरा भनेको हामी चाहिँ अद्यावधिक हुनुपर्छ। हेर्नुहोस्, हामीले अहिलेका कुन कुन विधिहरूबाट पठन पाठन गऱ्यो भने विद्यार्थीले बुझ्छन्, ती विधिहरू चाहिँ हामीले अपनाउनुपर्छ। जस्तै हामीले लेक्चर मेथड मात्रै, हामी प्रवचन विधिमा मात्रै जोड दिएका छौँ भने त्यो होइन। अहिले हामीले प्रदर्शन विधि, प्रयोगात्मक विधि, क्षेत्र भ्रमण विधि, परियोजना कार्य विधि जस्ता विधिहरू गरेर विद्यार्थीहरूलाई पनि सहभागी गराएर गर्ने। हेर्नु न, अहिले त हाम्रो भूमिका बदलिरहेको छ क्या। नलेजमा त विद्यार्थीले एक क्लिक गर्यो भने त्यो गुगलबाट, च्याट जिपिटीबाट सारा संसारको कुरो थाहा पाउँछ क्या। अनि अब हामीले शिक्षकले कस्ता वेबसाइट भिजिट गर्ने, कस्ता युट्युब हेर्ने, लर्निङ पोर्टल्सहरू कसरी चाहिँ भनेदेखि हेर्ने, यस्ता यस्ता कुरा बच्चाहरूलाई चाहिँ हामीले सिकाउने क्या। यो त पहिला हामी प्रवचन विधिबाट पढाउने नि, बच्चाहरू चाहिँ भनेदेखि निदाउने, उङ्ने, एक्लै अर्कालाई चिमट्ने, त्यहाँबाट उदास पनि हुने अनि चकचक गर्न थाल्ने हुने हो क्या। हामीले उनीहरूलाई नै ग्रुप वर्क अर्थात् अहिले चाहिँ भनेदेखि यो पावर पोइन्ट एउटा स्लाइड प्रयोग गरेर हामीले स्मार्ट बोर्डबाट जम्मै पढाउन थाल्यौँ भनेदेखि त बच्चाहरू खुसी भएर चाहिँ भने आनन्द महसुस गर्छ क्या। उसलाई त ऊ त अब त्यो अझ झन् कक्षामा बसिरह जस्तो हुन्छ। यस्ता विधिहरूबाट हामीले पढाउने र साथसाथै सरकारले अब हामीलाई तालिमको व्यवस्था गर्नुपर्छ। हेर्नु, किनकि हामी अद्यावधिक हुनलाई त बदलिरहेको छ अहिले विधिहरू, त्यही भएर हामीलाई तालिमको पनि व्यवस्था विभिन्न गरिदिने र हामीले चाहिँ भनेदेखि विभिन्न स्थानीय सरकार, सबै सरकारको, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूसँग विभिन्न समन्वय गरेर उहाँहरूको पनि सहयोग लिएर चाहिँ भनेदेखि हामीले विद्यालयलाई यस्तो चिटिक्क परेको ठाउँ जहाँ पठन पाठनको लागि चाहिँ एकदमै योग्य वातावरण, साँच्चै नै विद्यार्थीहरू त्यहाँ पुगिसकेपछि ननिस्किकन त्यहीँ बसी बसी रहौँ जस्तो त्यस्तो वातावरण बनाउनुपर्छ। र अभिभावकज्यूहरूले, विद्यालय व्यवस्थापन समितिले, शिक्षा अभिभावक सङ्घले पनि तपाईँहरूलाई बोलाउँदा मात्र होइन, तपाईँहरू नै विद्यालयमा आएर नियमित रूपमा अनुगमन गरिदिने, आफ्नो बालबच्चाहरूको बारेमा के रहेछ भनेर बुझिदिने, पृष्ठपोषणहरू दिने, यस्ता पक्षहरू सुधार्न पर्यो भने भनेर भनिदिने। र अन्तिममा पहिलो पाठशाला भनेको त घर हो। त्यहाँ अभिभावकहरूले उहाँ 16-17 घन्टा त घरमा बस्छन् उनीहरू विद्यार्थीहरू, विद्यालयमा त हामीसँग त 6-7 घन्टा हो। त्यही भएर घरमा पनि बच्चाहरूलाई उनीहरूलाई संस्कारी ज्ञान, अनुशासनका कुरा, नैतिक शिक्षाका कुरा, पठन संस्कार, पठन अध्ययनको चाहिँ भनेदेखि किताबहरू पढ्ने बानीको चाहिँ भनेदेखि विकास गराउने, उनीहरूलाई उनीहरूको बारेमा चाहिँ भने चासो लिने, सोधखोज गर्ने बच्चाहरूलाई, उनीहरूलाई चाहिँ भनेदेखि खाना बनाउन सिकाउने, कपडा सरसफाइ गरेर चाहिँ भनेदेखि सफा सुग्घर बनाउन सिकाउने, यस्ता संस्कारी ज्ञानहरू, व्यवहारिक ज्ञानहरू पनि दिनुपर्छ। र विद्यालयमा चाहिँ भनेदेखि आएर बेला बेलामा चाहिँ भनेदेखि भ्रमण गर्नुपर्छ। र प्रधान अध्यापकले म सम्पूर्ण यो विद्यालय नै मनु भनेर भन्ने रूपमा नबुझिकन शिक्षकलाई, विद्यालय कर्मचारीहरूलाई चाहिँ भनेदेखि एकदम उहाँहरूलाई आफ्नो साथमा लिएर अत्यन्तै उहाँहरूको समन्वय, उहाँहरूसँगको सञ्चार, उहाँहरूसँगको चाहिँ पुरै सङ्गठनका साथ अगाडि बढ्यो भनेदेखि चाहे दूरदराज होस्, चाहे चाहिँ भनेदेखि विकट क्षेत्र होस्, त्यहाँका विद्यालयमाले पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ र साँच्चै नै सिकाइ उपलब्धि बढाउन सकिन्छ जस्तो मलाई त्यो लाग्छ र मेरो अनुरोध पनि यही नै हो।